अब चियावालीलाई मैले जब फेरि फेसबुक पोस्टमा लगाएर भाइरल हुनुभयो, त्यसपछि तपाईँ हामी भेट भएको हो, होइन? तपाईँ हामी भेट भएको, त्यो चाहेर पनि नचाहेर पनि त्यो प्रसङ्ग कतै न कतै जोडिहालिन्छ।
जोडिन्छ।
तपाईँले मात्रै होइन, सबैले जोड्छन्। बेलायतमा पनि मलाई सोध्छन्, म जहाँ जाँदा पनि उनीहरूले युट्युबमा देखेकोले गर्दा उसले सोध्छन्, मलाई सोध्छन्। तपाईँले मात्रै होइन, अरू अरू युट्युबरहरू जति साथीहरू जोडिए उनीहरू पनि हो। त्यसकारण चाहेर होस् नचाहेर होस्, जानेर होस् नजानेर कतै न कतै जोडिन्छ। किन भन्दाखेरि यो इतिहास भयो, होइन? उहाँ त त्यहाँ चिया बेच्दै हुनु होला ग्वार्कोमा, मेरो चाहिँ अहिले सम्पर्क छैन। हाम्रो सम्पर्क नभएको त अब त एक वर्ष भयो होला। अगाडि एकचोटि त्यो लाउरेहरू के कता कता के के भनेर चाहिँ नि बढी आयो, अनि उता पनि त्यसको इम्प्याक्ट पर्नु आँट्यो। मलाई जताततैबाट फोन गर्नु हाल्थ्यो। त्यसपछि मैले त्यहाँदेखि त्यहाँ त्यतिखेर चाहिँ अलिअलि कुरा भयो।
मनमुटाव भएको त तपाईँहरू?
त्यसपछि चाहिँ छैन, मनमुटाव भएको होइन। त्यो क्रममा चाहिँ त्यसको इम्प्याक्ट यता परिरहेछ, मलाई सोधिरहेछ के हो कता हो, अलिकति विचार गर्ने कि बोल्दा भनेर अलिकति इन्डाइरेक्टली।
घरको परिवारबाट?
होइन, समाजमा नि मान्छेहरूले चाहिँ मलाई सोध्छ नि मान्छेहरूले, यो चियावाली भन्ने मान्छे चाहिँ तपाईँले भाइरल गराएको मान्छे हो, कस्तो खालको मान्छे हो, यसले चाहिँ एगेनेस्ट टु लाउरे कम्युनिटीमा बोलिरहेछ नि भनेर चाहिँ मान्छेहरूले चाहिँ हेरेपछि मलाई फोन गरे के। जस्तै राजु थापा सोलिसिटर लन्डनको प्रख्यात लगायत धेरैले सोधे, अनि मैले जवाब दिइरहनु पऱ्यो क्या। त्यसकारण एकजनाले बिगार्छ भनेपछि दुनियाँलाई चाहिँ नि लाउरे ब्रिटिस आर्मी गोर्खा बनेको त प्रथम तथा दोस्रो विश्वयुद्धमा वीरतापूर्वक लडेको र बेलायती सेनामा भर्ती भएकै त्रिपक्षीय सन्धिअनुसार हो। उहिले राणाकालमा सन् 1816देखि, यो त 211 वर्ष नाङ्गिसक्यो नि। यस्तो इतिहास त कसैको छैन। अहिले पनि उसको राष्ट्रिय सेनामा निरन्तरता दिइरहेछ। त्यहाँनिरकै आफ्नै गौरवशाली वीरगाथा इतिहास, गर्व गर्न लायक इतिहास छ नि। त्यो इतिहासमा आँच पर्ने गरी कहीँ कतै कसैले नबोलौँ, बोल्दाखेरि उता उनीहरूलाई असर पर्छ के। एउटा कुनै व्यक्ति विशेषले बोल्यो भने त्यो नबोले हुन्थ्यो, नबोल्नु है भन्नेसम्म मात्रै हो मैले।
ए, त्यही भएर चाहिँ टाढिनु भएको हो?
टाढेको होइन, त्यतिन्जेलसम्म त्यो प्रसङ्ग आउँदा चाहिँ मैले सम्पर्क गरेको थिएँ। यो त अब 1-1.5 वर्ष भइसक्यो होला अहिले, त्यसपछि चाहिँ हाम्रो सम्पर्क
अब नेपालमा आउनु भएपछि तपाईँ त अब एक दुईचोटि त अब भेट्न त जानुहुन्छ नि, उहाँको त चिया पसलमा पनि छन् नि यसो।
अनि युट्युबरहरूले फेरि यस्तै कुरा चाहिँ नि अलिकति मेन्सन गर्ने गोट्याउने हो। तपाईँले आफ्नो कर्तव्य निभाइरहनु भएको छ, मलाई स्वाभाविक लाग्छ।
अब।